Once again welcome back हजुरहरूलाई फेरि पनि मेरो एमजी एक्सप्लोरमा अर्को नयाँ भिडियोमा चाहिँ स्वागत छ है। आज म चाहिँ यहाँ कहाँ आएको छु भन्दाखेरि पोखराको यो अन्नपूर्ण केबल कारमा आएको छु है। मतलब अब यो अन्नपूर्ण केबल कार चढ्न आएको छु र हामी चाहिँ यो अन्नपूर्ण केबल कारबाट चाहिँ सरानकोट जाँदैछु है। सरानकोट चाहिँ अब गणेशको मूर्तिको दर्शन गर्न जाँदैछौँ र आज चाहिँ हामी यहाँ के कस्तो छ होइन, यहाँ के कस्तो पाइन्छ भन्ने कुराहरू चाहिँ म हजुरहरूलाई चाहिँ यही भिडियोबाट चाहिँ हजुरहरूलाई एक्सप्लोर गरेर देखाउँदैछु है त। प्लिज भिडियोलाई अन्तिमसम्म हेर्नु है त। Okay, let's go. बच्चाको त लाग्दैन होला है। 700 छ इको।
इको। आउन, आऊ त, आउन।
हजुर हुन्छ नि है। ए। र गाइस मैले चाहिँ अब हेर्नुहोस् है यहाँ केबल कारको चाहिँ टिकट पनि किनिसकेको छु। एउटा टिकटको चाहिँ है 700 रहेछ। मतलब अब एउटा टिकट चाहिँ टु वे होइन, आउन जान चाहिँ गर्दाखेरि चाहिँ हामीले 700को टिकट किन्नु पर्ने रहेछ है। सुस्मिताको र मेरो लागि भनेर यहाँ चाहिँ दुईवटा टिकट छ है, देख्नुभयो होइन। अब हामी चाहिँ यो टिकटको हेल्पले जानेछौँ, मतलब केबल कार चढ्नेछौँ पोखरामा। अब यो केबल कार पोखरामा पनि केबल कार खुलेको धेरै त भएन, त्यही 2 वर्ष लगभग 2.5 वर्ष जति भयो होला होइन। धेरै नयाँ नयाँ हो यो पनि, 2-3 वर्ष धेरै भयो, 3 वर्ष भयो होला। र अब चाहिँ हामी यो केबल कार चढ्ने ठाउँमा आइसकेका छौँ र केबल कारको चाहिँ डब्बा पनि यसरी आउँदो रहेछ होइन, ठ्याक्कै मनोकामनाको जस्तै छ हेर्दाखेरि चाहिँ। ल एउटा डिब्बामा त्यही धेरै भए 7जना 8जना होला। ल अनि यहाँ चाहिँ अब पालो कुर्नु पर्ने रहेछ होइन। यति मात्रै रहेछ कि चढ्ने। यो केबल कारको चाहिँ के राम्रो कुरा रहेछ भन्दाखेरि अब यहाँ चाहिँ अब अरू मान्छे अब यो हामी चाहिँ अब यो केबल कार चढ्दाखेरि चाहिँ अब होइन, अब खासै बिजी नभएको बेलामा अब केबल कार अब यो डिब्बाहरू चाहिँ खाली भएको बेलामा चाहिँ अब आफ्नै ग्रुप अथवा आफ्नै परिवारहरूसँग मात्रै उनीहरूले पठाउँदो रहेछ कि, मतलब अरू ग्रुपसँग अरू मान्छेहरूसँग मिसाएर चाहिँ मिक्स गरेर चाहिँ नपठाउने रहेछ है यहाँ। त्यो चाहिँ एकदम राम्रो प्लस पोइन्ट छ। अब यो फेरि भिडभाड भएको बेलामा चाहिँ अब एकदम प्याक भएको बेलामा त अब नमिसाइकन त अब होइन कुनै विकल्पै हुँदैन भने अब यो आजको दिन अलिकति खाली खाली रहेछ। त्यही भएर चाहिँ अब दुई आफ्नो परिवार अथवा आफ्नो ग्रुप त दुईजना भए पनि अब सिङ्गल डिब्बामा 8जना भए पनि अब होइन म्याक्सिमम् 8जनासम्म चाहिँ बस्न पाउने रहेछ है यसमा चाहिँ। र 8जना भए पनि अब एउटै केबल कार मतलब अरू कसैसँग पनि मिक्स नगरिकन पठाउने रहेछ होइन। अब हामी चाहिँ अब यो आइरहेको डब्बामा जान्छौँ होला मेबी है, किनकि अब यहाँ चाहिँ अरू कोही पनि छैन, हामी मात्रै छौँ, हामी 3जना मात्रै छौँ। अब त्यही नै होला अब हामी जाने डिब्बा भनेको। डिस्टेन्स त अब त्यति लामो छैन कि होइन। अब मनोकामनामा त लगभग 10 मिनट डरायो क्या केटी त। ल
ल यता हेर्नु ल, म फोटो खिचिदिन्छु हाम्रो।
अहिले चाहिँ गाइस हामी चाहिँ है केबल कारमा चढिरहेको छौँ र केबल कारमा चाहिँ चढ्दाखेरि चाहिँ हाम्रो चाहिँ होइन अब यो डब्बामा चाहिँ कोही पनि छैन, सिर्फ हामी दुईजना बुढाबुढी र यो बेबी छ।
फुटाल्ने।
बेबी चाहिँ अलिकति डराएको जस्तो होइन अवस्था देखिरहेछ है। बेबी तिमीलाई डर लाग्यो? के हो डर लाग्ने हो?
पानी खसा।
ल राइट गाइस, अब हामी यसरी उक्लिँदैछौँ। ल हेर्नुहोस्।
उही नानी, ए नानीलाई त गाजो लगाइदिन नि बिर्सेछ।
ल हेर्नुहोस् गाइस, हाई गर बेबी, हाई गर, हेलो गर, हेलो गर। ए गाइस, यो कति मिटर छ अघि चाहिँ सोधिएन है, अब जतिसुकै मिटर भयो नि जस पढेको थियो, मैले त केही नै पढेन।
पढ्न त पढेको थियो, बिर्सेको।
टिकट काट्नको धुनु भयो।
यसको बारेमा
टिकट चाहिँ जम्मा 7 के को जम्मा हो नि, धेरै नै हो नि, 700 टु वे।
किन काट्नु
ल
ठिकै रहेछ भन्नुपर्छ।
यत्रो गहिरो देखियो है आमा।
यस्तो ठाडै उकालो।
यहाँबाट हेर्नु त, ओहो फेउताल कस्तो दामी देखेको है। यता पारिपट्टि फेरि चाइनिज गुम्बा छ, यतापट्टि यो लेक साइड भइहाल्यो। बेबी डराएर हेर्न प्याराग्लाइडिङ उडाइरहेछ यहाँ चाहिँ। ओहो my God,
मलाई पनि प्याराग्लाइडिङ गर्नु ठुलो रहर थियो।
यो जङ्गलमा चाहिँ बाटो नरहेछ है, मान्छे हिँड्ने बाटो क्या।
कतैबाट त हुनु पर्यो। घरहरू
बल्ल एउटा पोइन्टमा आइपुग्यो। अब फेरि अब नेक्स्ट पोइन्ट छ त्यहाँ।
घरहरू नानी देखाऊ।
यहाँ चाहिँ ठ्याक्क अहिले गाउँ आइरहेको छ है, गाउँ
नानी हामी केमा चढेको रे? केमा चढेको रे? के रे?
केबल
केबल होइन, केबल कार।
कारमा बेबी है भन त। र तिमीलाई कस्तो लाग्यो बेबी भन त, तिमीलाई कस्तो लागेको छ आजको यो केबल कारमा चढेर? बा यो उसमा हाल त बेबी,
ए राम्रो लाग्छ, डर लाग्छ होइन?
अलिअलि लागेको छ है।
अघि त डराएको थियो त।
अझै त्यहाँ माथिसम्म जाने होला सायद है।
केरा खान पऱ्यो भाइ,
हेर्नुहोस्
भोक लाग्यो।
यो गाउँ पनि सरानकोट त भन्छ होला नि, के के भन्छ यो गाउँलाई?
त्यही त हो नि। उफ, तपाईँले बाटो छैन भने नि, उफ बाटो जति नै। नानी बनाना खान्छौ? के खान्छौ?
कस्तो राम्रो थियो गाउँहरू हेर्नु। तल पुरा खेतहरू रहेछ, तल चाहिँ खेतहरू। आज चाहिँ गाइज हामीले हेर्ने खास हाम्रो चाहिँ मेन उद्देश्य भनेको चाहिँ अब यही गणेशको मूर्ति हेर्ने भनेर आएको है। ल यहीँ हामीले यहीँबाट देखियो होइन, अब फर्क्यौँ कि सुस्मिता, देखियो त यहीँबाट। अनि अँ ऊ त्यहाँ पनि अब अर्को लास्ट पोइन्ट आएको छ त्यहाँ है।
यहीँ उठेर फर्किने, त्यहाँसम्म त पुग्न पऱ्यो।
यो केबल कारको लगभग हामी चाहिँ यहाँ कति त्यस्तै 10 मिनट लाग्यो।
10 मिनट अलि लागेन होला हौ, 10 मिनट त।
अँ मलाई चाहिँ 10 मिनट लाग्यो जस्तो लागेको छ है।
हामीले फेरि अब टाइम पनि हेरेन है। यो केबल कारको नाम चाहिँ अन्नपूर्ण केबल कार रहेछ है। किन राखेको छ अब खास कसरी नाम रह्यो अन्नपूर्ण थाहा भएन। अब उतापट्टिको चाहिँ के अरे मनोकामनाको केबल कार चाहिँ अब त्यो पनि मनोकामना केबल कार हो, त्यो त अब मनोकामना मन्दिरको नामै राखेको हो होइन। यतिले यति गर्दा पनि अब है यो यति अब के अरे केबल कार हालिदिएको हुनाले नि अब यहाँ कतिजना मान्छेहरूले अब रोजगार पाइरहेको छ होइन।
मेरो लेमन टी खोइ त।
गाउँलाई अब त्यस्तै अब विकासको काम होइन अझै पनि सरल भइरहेको छ है। ल हामी चाहिँ अब केबल कारको अर्को नयाँ पोइन्ट मतलब अन्तिम पोइन्टमा आइसक्यौँ।
पानीको बोतल लियो।
ल गाइस हामी चाहिँ यहाँ अन्तिम लास्ट पोइन्टमा आइसक्यौँ र हामी चाहिँ यहाँबाट झर्दैछौँ है। ल झऱ्यौँ पनि, निस्कि पनि सक्यौँ।
यहाँपट्टि चाहिँ हामी जाने 5 मिनट लाग्यो यता यहाँ गणेशको मन्दिर
यता गइन्छ यो एक्जिट।
लिफ्टबाट जानु, एक नम्बरमा जानु होइन?
हजुर।
5-10 मिनट लाग्छ।
त्यत्रो लाग्छ है। ओहो निकै हिँड्न पर्ने रहेछ गाई चाहिँ। अब फेरि यहाँबाट पनि 5-10 मिनट भनेको त अब राम्रै हिँड्नु पर्ने हुन्छ। त्यतै होला, उसलाई थाहा भएपछि कोही हेर्न। ए लिफ्टबाट जाने? हस्। ओहो यहाँबाट फेरि अब लिफ्ट चढेर जाने हो फेरि। ल गाइस अब हामी चाहिँ लिफ्टभित्र पनि चढिसक्यौँ है। अब बाहिर निस्किनको लागि चाहिँ हामी फेरि लिफ्टमा पनि चढ्नुपर्ने रहेछ यहाँ है। अब लिफ्टमा चढेर अब हामी फेरि एक तल मतलब सबैभन्दा तलको ए माथि पो रहेछ त। एकमा गरेको होइन। अब यहाँबाट हामी चाहिँ निस्किन्छौँ। बेबी डराएर हेर्नु, ओहो डरायो तिमीलाई। ल अब हामी चाहिँ माथि एकमा आयौँ है।
ल जाऊ जाऊ। गइसक्यो, म जान्न। आइसक्यो है अनि।
ल अहिले चाहिँ हामी बाहिर एक्जिट पनि भइसकेको छौँ र हामी चाहिँ अब ऊ त्यो मन्दिर मतलब गणेशको मूर्ति भनौँ न, त्यहाँ पुग्नेवाला छौँ है त। 10 मिनट लाग्छ भनेको छ। एकछिन अब हल्का मेहनत चाहिँ गर्नै पर्ने हो।
हामी कताबाट जाने हो? उकालो होला हौ त्यता, उता अगाडि।
हामी चाहिँ गाइस अब है यो केबल कारको यो गेटबाट पनि एक्जिट भइसकेको छौँ। ल यसरी जाउँ, यसरी गइन्छ है। बाटो चाहिँ यता माथि पनि छ, यता पनि छ र हामी चाहिँ यतापट्टि जान्छौँ है त। ल हेर्नुहोस्, र यहाँनिर बोर्ड पनि छ, पञ्चमुखी गणेश मन्दिर जाने बाटो भनेर। ल मन्दिर जाने बाटो चाहिँ ल हेर्नुहोस् यस्तो छ है, कच्ची रोड रहेछ। अब हिल्लाको चाहिँ कामै भएन है। ल अब जस्तो भयो भने जाने पऱ्यो क्या त होइन। सबै मान्छेहरू गइरहेको छ। चढ्ने यो हो कि उताको हो?
नानी फर्किनु त अलि शीतलमा।
ए यहाँ रहेछ चढ्ने बाटो चाहिँ, यहाँ रहेछ। यहाँ टेका टेका बाटो रहेछ। अहिलेको फेरि मान्छेले त तेर्से बाटो भन्छ, उकालो चढ्नु पर्दैन भनिरहेको थियो। यहाँ त उकालै उकालो छ फेरि, के हो अवस्था। ल फेरि अहिले एकछिन हिँडेपछि यो ढलानको बाटो आएको छ है, ढलान बाटो छ यहाँ फेरि। ल हेर्नुहोस् बाटो यस्तो छ, अलिकति सहज हुन्छ फेरि यस्तो बाटो आएपछि। छिटो आऊ। हेर त बाटो यहीँ रहेछ त सुन्दा,
बाटो यहीँ रहेछ, यहीँसम्म रहेछ।
बरु यही बाटोबाट आएको भए हुन्थ्यो है, बाइकमै आएको भए हुन्थ्यो।
हो, हाम्रो हाम्रो बाइक अलि आज धरतमा छ कि, त्यही भएर नल्याएको। मैले चाहिँ त्यस्तो सोचेर।
केबल कार चढ्नु त मजा आएको थियो गाइस, तर केबल कार चढेर अब त्यत्रो खर्च गरेर केबल कार चढे तापनि यसरी हिँड्न परेपछि त अलिकति मजाहरू त सबै गायब के, मतलब मजा चाहिँ सबै यो थकाइले लैदियो के है। अझै पनि हामी पुगिरहेको छैनौँ। अब हामी चाहिँ एकदम निकट नजिक आइसकेको छौँ है। ठ्याक्कै यहाँनिर देखिरहेको छ है मूर्ति चाहिँ। यो ठाउँको चाहिँ आकर्षण भनेकै अब मूर्ति हो। ल हेर्नु त, फेरि पानी पनि पर्न लागिसकेको छ, आकाश पनि कालो भइरहेछ। अब हामी चाहिँ अब अर्को फेर आयो भने त बाइकमा आउने हो। एकपटक चाहिँ अब केबल कारको होइन, आफ्नै ठाउँमा बनेको, मतलब पोखरामा बनेको केबल कारको पनि एकचोटि अनुभव लिउँ न भनेर लिएको होइन। अब यसमा चाहिँ अब मनी डजन्ट म्याटर है। अब अर्को फेर आयो भने त अब त्यही आफूसँग जे छ साधन त्यसमै आइन्छ होइन। ल यस्तो छ है अवस्था हेर्नुहोस्। तर एकपटक चाहिँ जसरी पनि आउनै पर्ने ठाउँ हो यो पनि। तपाईँ चाहिँ अब साथीसँग आए पनि हुन्छ, फ्यामिलीसँग आए पनि हुन्छ, अथवा गर्लफ्रेन्ड अथवा बोयफ्रेन्ड छ भने उनीहरूसँग डेट आए पनि हुन्छ है। ठाउँ चाहिँ एकपटक आउनै पर्ने ठाउँ हो यो पनि। तपाईँको चाहिँ अब यो के अरे होइन छुट्टीको बेलामा चाहिँ घुम्न मिल्ने एउटा गन्तव्य नै हो यो नि। र तपाईँ चाहिँ अब टिकटकमा एक्टिभ हुनुहुन्छ नि, टिकटक पनि बनाउन सक्नुहुन्छ। यहाँ मूर्ति चाहिँ एकदमै एट्र्याक्टिभ छ है, आकर्षण छ। पञ्चमूर्ति गणेशको पञ्चमुखी भन्दो रहेछ है। ल यहाँ चाहिँ पानीको सुविधा पनि रहेछ। के हो यो? उता जाउँ न उता। एकछिन चाहिँ होइन हामी आराम गर्छौँ यहाँ चाहिँ। अब हल्का अब त्यो हिँडेको हुनाले चाहिँ थकाइ लागेको अवस्था छ। एकछिन चाहिँ हामी आराम पनि गर्छौँ। ल यस्तो छ है अवस्था। यहाँबाट यति अग्लो ठाउँ छ यहाँ चाहिँ। यहाँबाट चाहिँ पुरै पोखरा भ्याली देखिरहेको छ।
जाउँ त साथी।
चिनेको?
अरे हो रे के, स्कुलमा सँगै पढेको रे।
कहाँ यार टोयलेटमा यार। खोइ त, यसले त मतलब गर्दैन त।
अघि नै उसले साथी भनिसक्यो त अनि।
यसले के यसले भनेको आउँछ कि?
हिबानी भन न, जाऊ अङ्गल मार, साथी साथी भेट भएको होइन, अङ्गल मार ल जाऊ। ओ हिबानी त आएछ त, ल अङ्गल मारे मारे मारे। हिबानी, हिबानी हजुरहरू सँगै पढेको हो? ए मम्मीसँग आउनुभएको? ए ओहो, निमिस्का र हिबानी त साथी साथी यहाँ पो भेट भयो त आज त। हिबानी हिबानी भनेर कुरा गर्थ्यो के अरे, हिबानी त कति क्युट पो हुनुहुँदो रहेछ। हिबानीको दिदी हो? ए हिबानीको दिदी यता टिन्टु मिन्टु। ऐ अघि त साथी जान्छु भन्थ्यौ त, अहिले भयो अब?
अब साथीहरू अब एकछिनको आरामपछि हामी अब फेरि अब मन्दिरतिर जाँदैछौँ है। एकछिन आराम गऱ्यौँ, अब हामी चाहिँ फेरि मन्दिरतर्फ जान्छौँ। र यतापट्टि रहेको छ मन्दिरको गेट, यो रहेको छ मन्दिरको मुख्य गेट। ल अब चाहिँ हामी यो मन्दिरको मुख्य द्वारबाट चाहिँ भित्र प्रवेश गर्दैछौँ। यहाँनिर छ सिंहको मूर्ति।
आउनु फोटो खिच्न आऊ त ल हिवानीको दिदी हिवानी आऊ त।
उता मन्दिर अगाडि खिच्नु हुन्छ नि। गाइस यस्तो राम्रो छ यो चाहिँ, सुन्दर, अति सुन्दर। ल यहाँ चाहिँ पुरा शनिबार भएको भएर क्या मान्छेहरू टन्नै छ। र अब यहाँनिर चाहिँ यस्तो खालके धारा छ है साथीहरू। पानी मन्दिरमा चाहिँ पानी त रहेछ, तर मन्दिरको चाहिँ तलपट्टि टोयलेटहरू थियो, टोयलेटमा चाहिँ पानीहरू थिएन है। यहाँ चाहिँ यति धेरै पानी छ है। पानी खासै चिसो त छैन। खै उल्टो घुमेछ कि के हो हामी चाहिँ। कुदै हिँड्छु म चाहिँ। आफै साइड लाउनु पर्ने कुरो हुन्छ यहाँ चाहिँ, अरू मान्छेहरू चाहिँ अब साइड लाउने कुरो हुँदैन, आफै नै साइड लाग्ने। र यहाँनिर चाहिँ शिवलिङ्गहरू छ है। शिवलिङ्ग चाहिँ वहीँसम्म छ। अनि बच्चाहरू चाहिँ टक्क यहाँ खेल्नको लागि चाहिँ यहाँ हेर्नुहोस्, यो नक्कली दुबो राखेको छ। यहाँ पनि राम्रो ठाउँ छ जे होस् हल्का आराम गर्न, चिल गर्न चाहिँ। ल मन्दिरको यो चाहिँ मन्दिरको पछाडिपट्टिको भाग हो यो। अनि मेन पञ्चमुखी गणेश त्यहाँ छ। ल हेर्नुहोस्, निकै राम्रो छ गाँठे। एकपटक चाहिँ चिल गर्न आउने ठाउँ। ल अब हामी फेरि यतापट्टि यो पञ्चमुखी गणेशतिर जाँदैछौँ। यहाँ के लेखेको छ यहाँ? जलधारामा हात मुख धुन सख्त मनाइ छ अरे, थुक्न मनाइ छ अरे। यसको यो भित्ता यो ढुङ्गा रहेछ यो त। यता किन के भयो? ल यहाँबाट ओहो हो हो, यतापट्टि फेवाताल, यतापट्टि पोखरा बजार। यस्तो देखेको छ भने पानी पनि धरो पर्ला जस्तो छ आज त। वहाँ पुगिसकेको छ त्यो। म फेरि अब अघिको बाटो फर्किरहेको छु। खास यो मूर्तिनिर जाने बाटो भनेको चाहिँ यतापट्टि हो। मैले चाहिँ अब यताबाट पनि छ कि जस्तो लागेर यताबाट एकछिन हेर्न गएको थिएँ, तर नरहेछ। अब हामी चाहिँ यही बाटो नै जान्छौँ। र गाइज अब यहाँ चाहिँ होइन, अब ऊ त्यो भ्यू टावरमा चढ्नको लागि चाहिँ यहाँ टिकट काट्न पर्ने रहेछ। म चाहिँ यहाँ चढिनँ आज, किनकि त्यहाँबाट देखिने दृश्य र अब यताबाट देखिने दृश्य चाहिँ लगभग एउटै जस्तो लाग्छ मलाई चाहिँ, त्यति फरक चाहिँ छैन है। त्यहाँबाट पनि अब त्यही कुरा नै देखिने हो, यहाँबाट नै अब त्यही नै देखिने हो, खासै केही फरक चाहिँ हुँदैन जस्तो लाग्छ है। त्यही भएर म चाहिँ त्यो भ्यू टावरमा चढिनँ होइन। ल म चाहिँ ठ्याक्कै यो गणेशको मन्दिर मतलब मूर्तिको ठ्याक्कै तल छु है। ल गाइस हेर्नु त यस्तो छ अवस्था यहाँबाट चाहिँ यस्तो देखिन्छ है। म चाहिँ अब यो गणेशको मूर्तिको एकपटक परिक्रमा गर्छु। यहाँभित्र त मान्छे पनि रहेछ त, यो दुलोभित्र मान्छे पनि रहेछ। ल यत्रो विशाल मूर्ति छ घाटै यो त। आजको दिन एकदमै निकै नै रमाइलो भएको थियो है। अब हेर्नुहोस्, अनि ठ्याक्कै अब हाम्रो छोरीले पनि यहाँ आउँदाखेरि आफ्नो स्कुलमा पढ्ने एकजना साथी पनि भेटेको थियो र उसलाई पनि रमाइलो भयो र हामी दुईजनालाई पनि अब रमाइलो नै भयो होइन। यहाँ चाहिँ जस एकपटक चाहिँ आउनै नै पर्ने ठाउँ छ। अब यहाँ चाहिँ अब बच्चाहरूसँग आए पनि होइन कुनै किसिमको अब दिक्कत चाहिँ हुनेवाला छैन होइन। अनि हेर्नु त यहाँ अब यस्तो हल्का यतापट्टि यो पार्क जस्तो पनि देखिन्छ होइन। अनि यो मन्दिर नै भइहाल्यो यो चाहिँ। अब भित्र पनि अब पूजापाठ नै हुँदो रहेछ होइन, तर हामी चाहिँ छिरेनौँ। यहाँ ल सफा छ है ठाउँ, फेरि एकदम निट एन्ड क्लिन छ है ठाउँ चाहिँ। ल अनि अब गणेशको चाहिँ मेन मूर्ति चाहिँ अब यहाँबाट देखिन्छ है। हेर्नुहोस्, आज चाहिँ छुट्टीको दिन भएर पनि होला मान्छेहरू चाहिँ लगभग आइ नै रहेको छ र दिन पनि शीतलो नै छ है आजको दिन। ल यहाँबाट चाहिँ टक्क गणेशको मूर्ति सर यस्तै देखिन्छ है। अब यो मन्दिर चाहिँ के भन्छ अरे धेरै त भएन बनेको है, त्यस्तै अब 2 साल जति अब धेरै भयो, 2.5 साल नै भयो होला होइन। अनि अझै पनि अब यो मन्दिरमा चाहिँ कुनै कुनै ठाउँहरू चाहिँ अझै पनि यो निर्माणाधीन अवस्थामै छ कि है, अझै पनि बनाइरहेको छ कुनै कुनै ठाउँहरू। अब रङसङ लगाउने अझै प्लास्टर गर्न बाँकी ठाउँहरू छ होइन। अनि सुस्मितालाई चाहिँ आज यो ठाउँ चाहिँ कस्तो लाग्यो हेरिसकेपछि?
एकदम रमाइलो।
रमाइलो?
बच्चासँग आउँदा पनि एकदमै मन पराएको छ। बच्चाहरू खेल्नको लागि गार्डनहरू रहेछ, गार्डनै रहेछ कि पुरा। यो के भन्छ अरे?
बच्चाहरू खेल्ने ठाउँ
पब्लिकको लागि चाहिँ एकदमै राम्रो रहेछ, तर टोयलेटमा पानी नरहेछ।
मलाई पनि के भन्छ अरे अलिकति होइन त्यहाँ चित्त नबुझेको कुरा चाहिँ अब यत्रो करोडौँ खर्च गरेर बनाइसकेपछि पनि अब यहाँ चाहिँ अलिकति पानीको चाहिँ समस्या
नरहेछ। यतापट्टि त थियो।
जुन अब मेन मन्दिरमा चाहिँ पानी चाहिँ इनफ थियो, पानीहरू बगिरहेको थियो, तर त्यो मेन टोइलेटमा अनि यो पिउने पानी चाहिँ अलिकति सर्टेज नै थियो है त्यहाँ चाहिँ। र साथीहरू हामीले चाहिँ आज केबल कारको चाहिँ टु वेको टिकट काटेको हुनाले चाहिँ अब हामी चाहिँ फर्किन लागेको छ है। अब जुन बाटो आएका थियो अब हामी त्यही बाटो नै फर्किन्छौँ र हामीले चाहिँ टु वे टिकट काटेको हुनाले चाहिँ हामीलाई चाहिँ अब फर्किँदाखेरि चाहिँ टिकटको चाहिँ शुल्क लाग्दैन है। अनि टिकटको चाहिँ मूल्य टु वेको चाहिँ 700 थियो। हजुर ए तिमीले गर्यो? ल ल बोल नि त, ल हेलो गाइस भन। ल तिम्रो नाम भन, ड्याडीको नाम भन, मम्मीको नाम भन। साथीहरू हजुरलाई चाहिँ आजको भिडियो कस्तो लाग्यो? आजको भिडियो चाहिँ तपाईँले यहाँसम्म हेर्नुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि आजको तपाईँले चाहिँ यो भिडियो चाहिँ यहाँसम्म हेरिसकेपछि कस्तो लाग्यो होइन हाम्रो आजको यो भिडियो, प्लिज कमेन्ट बक्समा चाहिँ आफ्नो प्रतिक्रिया दिनुहोला।
यदि चाहिँ तपाईँहरू चाहिँ च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् है, अनि मन परेको खण्डमा चाहिँ लाइक, कमेन्ट, सेयर गरिदिनुहोस् है त। र यसरी नै तपाईँहरूलाई चाहिँ मेरो अब होइन नयाँ नयाँ ठाउँहरूको चाहिँ एक्सप्लोर गर्नेवाला छु है। अब हामी चाहिँ अब अर्को नयाँ भिडियोमा फेरि भेट्नेवाला छु र नयाँ भिडियोमा चाहिँ नयाँ ठाउँको हामी एक्सप्लोर गर्नेवाला छौँ। त्यति बेलासम्म चाहिँ प्लिज स्टे ट्युन है त। Okay, bye bye, take care.